समृद्धि मुख्य गरी दुईवटा कुराले आउँछ। त्यो भनेको एउटा सुशासन दिएर आउँछ, एउटा सामाजिक न्याय दिएर आउँछ। भरतपुरमा 9 वर्षको सुशासनको पर्याय को हो? रेनु दाहाल। भरतपुरमा सामाजिक न्याय मार्फत तपाईँ यदि बाटो चिजलाई माइनर मान्नुहुन्छ भने उहाँले गर्नुभएका छोरी बिमा त्यो एउटा घरको हरेक परिवारको लागि सामाजिक न्याय हो कि होइन? समग्र क्षेत्र नम्बर 3 ले अब एकपटक उहाँको कामलाई प्रमाणित गरिदिएर अर्को उहाँका हरेक विकासका नीतिका यी मुद्दाहरू जुन छन् नि, तपाईँहरूले देख्नु भएको छ, कोही सांसद माननीय देख्नु भएको छ? हामीले 150 भन्दा बढी ऐन कानुन जुन बनायौँ, ती ऐन कानुन नै जसका कारणले हरेक भरतपुरवासीहरू खुसी छन्, सुखी छन्, त्यो ऐन कानुनलाई राष्ट्रियकरण गर्न लाग्नु भएको रेनु दाहालले। एक दिन एउटा पालिका जान र आउनलाई छुट्याउनु पर्ने र कामका लागि आफ्नो पालिकामा आएर दुःख पाएका सबै सबै नसुकेका पसिनाहरू, एउटा विश्राममा रहेका 9 वर्षदेखि खुसी भएका पसिनाहरू र दुःखका आवाजहरूले के भन्छ? रेनु दाहालले भन्छ। त्यसकारण रेनु दाहाल, साथीहरू, धेरै ठाउँमा विकासको कुरा गरिएको छ। विकास भनेको भौतिक निर्माण त हो नै, सडक सञ्जाल त हो नै, त्यसमा हामीले उदाहरण दिन जरुरी नै छैन, त्यो हाम्रो नेतृत्व प्रमाणित भइसकेको छ। तर विकासभन्दा पनि माथि समृद्धि छ र त्यो समृद्धि मुख्य गरी दुईवटा कुराले आउँछ। त्यो भनेको एउटा सुशासन दिएर आउँछ, एउटा सामाजिक न्याय दिएर आउँछ। भरतपुरमा 9 वर्षको सुशासनको पर्याय को हो? रेनु दाहाल। भरतपुरमा सामाजिक न्याय मार्फत तपाईँ यदि बाटो चिजलाई माइनर मान्नुहुन्छ भने उहाँले गर्नुभएका छोरी बिमा त्यो एउटा घरको हरेक परिवारको लागि सामाजिक न्याय हो कि होइन? 4 रुपियाँ दुधको जुन अनुदान छ त्यो एउटा हर किसान परिवारको लागि सामाजिक न्याय हो कि होइन? त्यसपछि तपाईँ हेर्नु, 7000 सम्म लिटर पानी एउटा बेसिक निड जुन जनताको छ त्यो हेर्नु समृद्धिको एउटा पर्याय हो कि होइन? त्यसो भनिसकेपछि विकास मात्रै हो त रेनु दाहाल? विकास भन्दा अझ माथिको समृद्धिको पर्याय हो। त्यसकारण पनि हामीले उहाँलाई न्याय दिनका लागि समग्र क्षेत्र नम्बर 3 ले अब एकपटक उहाँको कामलाई प्रमाणित गरिदिएर अर्को उहाँका हरेक विकासका नीतिका यी मुद्दाहरू जुन छन् नि, तपाईँहरूले देख्नु भएको छ, कोही सांसद माननीय देख्नु भएको छ? हामीले 150 भन्दा बढी ऐन कानुन जुन बनायौँ, ती ऐन कानुन नै जसका कारणले हरेक भरतपुरवासीहरू खुसी छन्, सुखी छन्, त्यो ऐन कानुनलाई राष्ट्रियकरण गर्न लाग्नु भएको रेनु दाहालले। ती नीतिहरूलाई विकास मार्फत जोडेर राष्ट्रिय प्रभावमा ढाल्न खोज्नु भएको हो रेनु दाहालले। त्यसकारण किन रेनु दाहाल हामीले चाहिँ यो राष्ट्रिय प्रवाहमा उहाँ हाम्रो प्रतिनिधि, हाम्रो एउटा आशाको किरणलाई छुटाउने भन्ने कुरा हो।